नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी, सत्यको नजिक पुगेर वास्तविकता खोतल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्यप्रसाद धमला। दर्शकवृन्द, अहिले सदनदेखि सडकसम्म नै भ्रष्टाचारका काण्ड र ठगीका काण्डमाथि छानबिन हुनुपर्ने, दोषी जो कोही जतिसुकै शक्तिशाली भए पनि कारवाही हुनुपर्ने आवाज चर्को रूपमा उठिरहेको छ। नागरिक महँगीको मारसँगै अभाव र दबावमा बाँचिरहँदा भ्रष्टाचार र सङ्गठित ठगी रोक्नुपर्ने विगतका ठूला काण्डको फाइल खोलेर अनुसन्धान गर्नुपर्ने दबाव सरकारमाथि छ। नेपाली नागरिकलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने नाममा सङ्गठित ठगीमा संलग्न गिरोहमाथिको प्रहरी अनुसन्धानले नै सिङ्गो देशमा हलचल मचाएको छ। राजनीतिक वृत्तसँगै प्रशासनिक क्षेत्रमा अनि आम जनमानसमा अब के होला, को को पक्राउ पर्लान्, पूर्व मन्त्रीदेखि बालवाला सचिवसम्म मुसिएको काण्डले कस्तो रूप लेला भन्ने चासो छ। देशमा बढ्दै गरेको अराजकता रोकेर के साँच्चै सुशासन र सदाचारको उदाहरण प्रस्तुत गर्लान् त प्रशासक अनि शासकले? नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउने भन्दै सङ्गठित रूपमा गरिएको अर्बौंको ठगी यही काण्डमा मुछिएर पूर्व गृहमन्त्री, मन्त्री, मन्त्रीका सहयोगी, सचिवदेखि बिचौलियासम्म पक्राउ पर्दा देशभर पैदा भएको हलचलको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै सङ्गठित रूपमा अर्बौं ठगी भएको घटनालाई प्रचण्ड सरकारले गम्भीर रूपमा लिएर अनुसन्धान अघि बढाएको छ। बिचौलियाले तत्कालीन गृह सचिवदेखि मन्त्री र सल्लाहकारसम्मसँग साँठगाँठ गरेर 875 जनालाई पीडित बनाई 1 अर्ब बढी ठगी गरेका छन्। बिचौलियादेखि भिआइपीसम्मको कनेक्सन देखेको सङ्गठित अपराधमाथि जारी रहेको प्रहरी अनुसन्धानले ठूलो हलचल नै मचाइरहेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरण, 875 जना पीडित, अर्बौंको ठगी। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर मानव तस्करी जस्तै गरी अमेरिका पठाउने सङ्गठित अपराधमाथिको प्रहरी अपरेसनले यति बेला नेपालको राजनीति जगतसँगै सिङ्गो देश तरङ्गित भइरहेको छ। आम नागरिकले भ्रष्टाचार र ठगीमा संलग्न बिचौलिया, सरकारी कर्मचारी, नेता, मन्त्रीदेखि प्रधानमन्त्रीसम्म जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्ने माग गरिरहेका छन्। सदनमा समेत हरेक दिन सङ्गठित ठगी र अपराधमा मुछिएका सबै सबै कारबाहीको दायरामा आउनुपर्ने आवाज उठिरहेको छ।
उप प्रधानमन्त्री तथा गृहमन्त्रीजीको ध्यान म फेरि पनि आकर्षित गर्न चाहन्छु। तपाईँले खुट्टा कमाउनु हुँदैन, तपाईँ दृढताका साथ अगाडि बढ्नुहोस्। जो सुकै व्यक्तिहरू जुनसुकै केसमा, यो केस मात्रै होइन, भ्रष्टाचारमा जोडिएका छन् भने, मुछिएका छन् भने, संलग्न छन् भने त्यसलाई तपाईँले बाँकी नराख्नुहोस्। यसले यो काम राम्रो ढङ्गले गरियो भने असल मानिसहरूको शिर ठाडो हुन्छ, जनताको शिर ठाडो हुन्छ, नेपाल राष्ट्रको इज्जत र प्रतिष्ठा बढ्छ। अहिले नेपाल राष्ट्रकै प्रतिष्ठामाथि आँच आउने खतरा छ। नेपाल मानव तस्करी गर्ने देशको रूपमा, त्यसमा पनि शरणार्थीको नाउँमा यस रूपमा जुन घटनाहरू घटेको कुरा गर्दाखेरि नेपालको विश्वता घट्ने खतरा देखा परेको छ।
वाइडबडी काण्डको विषय छ, ललिता निवासको घटना छ, क्यान्टोनमेन्ट ठिक छ, यतिको छ, ओम्नीको छ, बालुवाटारको ललिता निवास काण्ड छ, क्यान्टोनमेन्ट विषय, यी सबै विषय एकपछि अर्को छानबिन गरी दोषी उप कारबाहीको दायरामा ल्याउँदा नेपालको राजनीति शुद्धतर्फ जान्छ।
यति ओम्नी काण्डको कुरा छ, बालुवाटार काण्ड छ।
राजनीतिप्रति आज जनताको भरोसा टुट्न थालेको छ। नेताहरूले बदमासी गर्छन् कि भन्ने एक खालको भाष्य स्थापित हुन थाल्ने खतरा एकपछि अर्को मन्त्री भएकाहरू, सांसद भएकाहरू जसरी तानिएको छ, यसले वास्तवमा नेपाली जनताले राजनीतिलाई जुन ढङ्गले बुझेका थिए त्योभन्दा बाहिर जे भएको छ यसले हामीलाई दुखित तुल्याएको छ। र छानबिन जरासम्म पुग्नुपर्छ, गहिराईसम्म पुगेर अपराधीहरू नछुटुन् भन्नका लागि राज्यले निष्पक्ष, यसमा निष्पक्षता चाहिन्छ, पारदर्शिता हुनुपर्छ, यो हाम्रो आग्रह।
मान्यज्यू।
केही भुटानी शरणार्थीलाई अमेरिका लगायतका तेस्रो देशमा पुनर्वास गरिए पनि अझै केही वास्तविक शरणार्थी नेपालमै अलपत्र अवस्थामा छन्। तर छुटेका शरणार्थीको समस्या स्थायी रूपमा समाधान गर्न भन्दै केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2076 असार 29मा बनाएको कार्यदल र यसको प्रतिवेदनमा खेलेर बिचौलियासँगै प्रशासक, मन्त्री र नेताहरूकै साटगाँठमा अर्बौंको ठगी भएको छ। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10देखि 50 लाखसम्म उठाएर सङ्गठित अपराध गरिएको र यसमा बिचौलियासँगै तत्कालीन पूर्व सचिव, गृहमन्त्री, अन्य मन्त्री अनि नेतासम्मको साँठगाँठ भएको प्रमाणका आधारमा प्रहरीले अहिले पनि अनुसन्धान गरिरहेको छ। झन्डै 200ले आफू नै उपस्थित भई ठगिएको भन्दै प्रहरीमा उजुरी दिएका छन्। समूह समूहमा प्रहरीमा परेका 20 उजुरी नै 23 करोड 25 लाख ठगी भएको उल्लेख गरिएको छ। करिब 875 जना नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लग्ने योजनासहित थालिएको सङ्गठित असुली धन्दा मार्फत 1 अर्ब बढी ठगी भएको हुन सक्ने प्रारम्भिक आकलन गरिएको छ। अनुसन्धान जारी रहेको नक्कली भुटानी शरणार्थी प्रकरणमा ठगिएकाहरूमध्ये अझै धेरै काठमाडौँ बाहिर रहेकाहरू उजुरीको प्रक्रियामा रहेको बताइन्छ। यी सबै उजुरी बोकेर आउँदासम्म यो प्रकरण मार्फत अर्बौं ठगी भएको खुल्नेछ। अमेरिका पुर्याउने नाममा ठगी गरेको गिरोहले विक्रमसम्म 2077 देखि नै नक्कली शरणार्थी बनाई ठगी अभियान चलाएको खुलेको छ। गृह मन्त्रालयबाटै भुटानी शरणार्थीको परिचय पत्र बनाइदिने भनेर सुरुमा 2 लाख लिइएको थियो। भने अनुसार नै कार्यदल बनेपछि विश्वासमा परेर प्रति व्यक्ति 10 लाखका दरले पैसा उठाइएको थियो। कार्यदल सदस्यमा हाल पक्राउ सानो भण्डारीकै साथी हाल ललितपुरको महाङ्कल गाउँपालिकाका अध्यक्ष गणेश बहादुर केसी छनौट भएपछि बिचौलियाले पीडितसँगको थप विश्वास जितेका थिए। यसपछि कहिले छुट दर्ताका नाम हाल्ने, कहिले फोटो खिच्ने र कहिले मेडिकल गर्ने भन्दै किस्ता किस्तामा पीडितबाट थप रकम उठाइयो। अमेरिका छिर्ने योजना असफल भएपछि प्रलोभनमा परेका पीडितहरू पहिलो पटक गत जेठमा अपराध अनुसन्धान कार्यालय काठमाडौँमा उजुरी बोकेर पुगेका थिए। यसपछि उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग गृह मन्त्रालयसम्मै पुग्यो। तत्कालीन समयमा गृह सचिव प्रेम राई अख्तियारका प्रमुख आयुक्त भएका कारण यहाँबाट अनुसन्धान प्रक्रिया अघि बढेन। गृह मन्त्रालयका अधिकारी समेत जोडिएका कारण यहाँबाट समेत अनुसन्धान अघि बढ्नुको साटो प्रभावित गराउने खेल चल्यो। गृहमन्त्री बनेर नारायण काजी श्रेष्ठ आएपछि तीव्र गतिमा अघि बढेको अनुसन्धान अहिले राजनीतिक वृत्तमै तरङ्ग ल्याउने गरी अघि बढेको छ। प्रहरी यो अनुसन्धान कसैले प्रभावित पार्न नसक्ने, अभियोग पुष्टि हुने सबै कारबाहीको दायरामा आउने दावी गरिरहेको छ।
सकेसम्म धेरैभन्दा धेरै पीडकलाई चाहिँ नियन्त्रणमा लिने र पीडितलाई धेरैभन्दा धेरै राहत हुने हिसाबले चाहिँ त्यो अनुसन्धानको पाटोलाई चाहिँ अगाडि लिने र तार्किक निष्कर्षमा पुर्याउनलाई चाहिँ अदालतसम्म पुर्याउने, त्यसको चाहिँ इमान्दारिता अथवा त्यसको कर्तव्य र त्यो चेन अफ कस्टडी, मुद्दाको चेन अफ कस्टडी त्यो हो। त्यसैले त्यही ढङ्गले चाहिँ लाग्छ। त्यसैले हामीलाई अन्य हिसाबको प्रभाव, वातावरणीय प्रभाव, अरू प्रभावसँग हामी सरोकार राख्दैनौँ। वास्तवमा हामीले चल्ने भनेको त्यो हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री नारायण काजी श्रेष्ठले नै राजनीतिक हस्तक्षेप रोक्ने प्रतिबद्धता जनाएको यो अनुसन्धानले ठगी र भ्रष्टाचारमा हुने कर्मचारी अनि नेताहरूको साँठगाँठ उदाङ्गो मात्रै पारेको छैन। पूर्व गृहमन्त्री बालकृष्ण खान पक्राउ परेको र पूर्व मन्त्री टोपबहादुर रायमाझी पक्राउ पूर्जी जारी भएसँगै फरार भएको घटनापछि एमाले पार्टीले गरेको कारबाहीसम्मको कदमले राजनीतिमा शुद्धिकरणको बहार आएको आकलन गरिएको छ। यद्यपि अनुसन्धानकै क्रममा रहेको यो मुद्दाले न्यायिक किनारा कसरी पाउँछ त्यो भने हेर्न बाँकी नै छ। गृहका कर्मचारी सचिवदेखि गृहमन्त्रीसम्मको संलग्नता, अनुसन्धान प्रक्रियामा हस्तक्षेप नसहने प्रहरी प्रतिबद्धता।
नक्कली शरणार्थीबारे गृह मन्त्रालयको तत्कालीन कार्यदलले नै सरकारलाई सजग गराएको थियो, तर गल्ती सच्याउनुको साटो बिचौलियाको धन्दालाई साथ दिने काम भयो। अहिले एकपछि अर्को गर्दै सङ्गठित अपराधको सञ्जाल तोडिँदैछ। अब पालो विश्रामको। विश्रामपछि बिचौलियादेखि गृह सचिव र मन्त्रीसम्मको कनेक्सनले नक्कली भुटानी प्रकरणले भिआइपी घोटालाको रूप लिएको थप प्रसङ्ग जोड्नेछौँ। हामीसँगै रहनुहोला। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम निगरानी। ठगिएको भन्दै उजुरी परेको करिब एक वर्षपछि बिचौलिया पक्राउ। उनीहरूको बयान र प्राप्त प्रमाणका आधारमा मन्त्रीका सहयोगी, सल्लाहकार, पूर्व गृह सचिव हुँदै पूर्व गृहमन्त्रीसम्म पक्राउ।
एमाले सचिव समेत रहेका पूर्व मन्त्री यही प्रकरणमा पक्राउ पूर्जी जारी भएसँगै फरार। बिचौलिया प्रशासकदेखि उच्च राजनीतिज्ञ र नेताका आफन्तसम्म मिलेर गरेको सङ्गठित ठगी अभियोगमा 12 जना पक्राउ पर्दा 9 जना फरार छन्। अझै केही माथि अनुसन्धान र निगरानी गरिरहेको प्रहरीले अघि बढाइरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको हलचल, गृहमन्त्री श्रेष्ठका बढ्दैछन् प्रशंसक। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाखसम्म उठाउने गिरोहसँग गृह प्रशासनका अधिकारीसँगै राजनीतिक नेतृत्वको साँठगाँठ रहेको तथ्य प्रहरी अनुसन्धानले सतहमा ल्याइदिएको छ। ठगिएका केही पीडितहरूले एक वर्ष अघि नै उजुरी दिए पनि तत्कालीन देउबा सरकार, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, गृह मन्त्रालयका तत्कालीन सचिव र केही नेताहरूकै दबाव अनि प्रभावका कारण नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा भएको सङ्गठित अपराधको अनुसन्धानले गति लिन पाएको थिएन। गत मङ्सिरको निर्वाचनपछि बनेको प्रचण्ड सरकारमा गृहमन्त्री बनेका रवि लामिछानेले समेत राजनीतिक र प्रशासनिक साँठगाँठमा सामसुम पार्न खोजिएको यो मुद्दाको भेउ पाएनन्। नागरिकता प्रकरणका कारण रवि सरकारबाट बाहिरिएपछि वर्तमान प्रचण्ड सरकारको दोस्रो गृहमन्त्री बने माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ। राजनीतिक र प्रशासनिक चासोका कारण गिजुलिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धान सुस्त गतिमा अघि बढिरहेको थियो। गृहमन्त्री श्रेष्ठले बिना हस्तक्षेप अनुसन्धान अघि बढाउन भनेसँगै अहिले प्रशासनिक र राजनीतिक वृत्तमा हलचल मचाउने गरी अनुसन्धान र कारबाही अघि बढेको छ। पूर्व गृहमन्त्री र गृह सचिव सहित अहिलेसम्म 12 जना आरोपितहरू पक्राउ पर्दा पक्राउ पूर्जी जारी गरेर 9 जना विरुद्धको खोजीमा प्रहरी जुटेको छ। अझै केही बिचौलिया र हाई प्रोफाइल पक्राउका लागि प्रमाण खोज्दैछ प्रहरी।
चाहिँ हाम्रो काम चाहिँ मुद्दा अदालत बुझाउने टाइम पुगुन्जेलसम्म खोजिरहन्छौँ, त्यसपछि अदालतको आदेश जे हुन्छ त्यसपछि फेरि पनि खोजिरहन्छौँ। त्यो त्यसमा संलग्न हरेकलाई, त्यो मात्र एउटा एक दुईवटाको व्यक्तिको विशेषको कुरो हुँदैन, त्यो त थुप्रै हुनसक्छ नि, भोलि अझै बढ्ने सम्भावना पनि हुनसक्छ, पीडकहरू त बढ्न पनि सम्भावना छ। अनुसन्धान गर्दै जाँदा त्यो फेरि अरू थप पनि हुन सक्ने हुन्छ। त्यसैले त्यसमा चाहिँ त्यो हाम्रो चाहिँ अनुसन्धान त्यसरी चाहिँ अगाडि बढ्छ।
बिचौलियासँगै प्रशासक र नेतासम्मै ठगका नाइके। 12 जना पक्राउ, पूर्व मन्त्री सहित 9 जना फरार। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा उजुरी परेर अनुसन्धान थालिएको नक्कली भुटानी शरणार्थी प्रकरणमाथि अहिले प्रहरी परिसर काठमाडौँले अनुसन्धान गरिरहेको छ। यो प्रकरणको अनुसन्धान जारी रहँदा अहिलेसम्म 12 जना प्रहरी फन्दामा परेका छन्। पक्राउ पूर्जी जारी भएका 9 जनासँगै अन्य व्यक्तिलाई समेत पक्राउ गर्ने तयारीमा प्रहरी जुटेको छ। उजुरी परेको करिब एक वर्षपछि अर्थात् चैत 12 गते मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टङ्क गुरुङ पक्राउ परे। पक्राउ अभियुक्तको बयानका आधारमा चैत 15 गते मोरङको पथरी शनिश्चरी नगरपालिका 10 का पूर्व वडाध्यक्ष सागर राईलाई पक्राउ गरियो। आरोपितहरूमध्ये भागेर भारत पुगेका दाङका सन्देश शर्मालाई प्रहरीले भारतबाटै नेपाल झिकाउन सफल भयो। सन्देशलाई नेपाल आउन बाध्य बनाएर चैत 29 गते नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरियो। पक्राउ परेकाहरूमाथि सङ्गठित ठगीमा काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान अघि बढ्दै गर्दा गत वैशाख 19 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई पक्राउ परे। पक्राउ आरोपितको बयान र प्राप्त प्रमाणका आधारमा गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डे उपराष्ट्रपति कार्यालयमा कार्यरत रहेकै समयमा वैशाख 20 गते पक्राउ गरिए। वैशाख 20मै एमालेका सचिव समेत रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भयो। रायमाझीका छोरा सन्दीप पक्राउ परे पनि टोपबहादुर रायमाझी अहिलेसम्म पनि फरार छन्। घरसम्म पुगेर छापा मारे पनि पक्राउ गर्न नसकेका टोपबहादुरलाई प्रहरीकै सहयोगमा भगाइएको आरोप लाग्दै आएको छ। वैशाख 25 गते मंगलबार ठगी गिरोहका सदस्य रामशरण केसी र गोविन्द चौधरीलाई पक्राउ गरेको प्रहरीले बुधबार बिहान काङ्ग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड र तत्कालीन समयका उनका स्वकीय सचिव नरेन्द्र केसीलाई पक्राउ गरेर कानुनी कारबाहीको प्रक्रिया अघि बढाएको छ। एमाले सचिव रायमाझी र इन्द्रजित राईका छोरा निरजसँगै पूर्व गृहमन्त्री थापाका छोरा प्रतीक यतिबेला फरार छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा दिपेश र पूर्व गृहमन्त्री रामबहादुर थापाको नाम समेत यो प्रकरणमा मुछिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु र पक्राउ परिसकेका पूर्व गृहमन्त्री खाँडकी श्रीमती मन्जुको समेत नक्कली भुटानी शरणार्थी प्रकरणमा लेनदेन गरिएको भन्दै नाम मुछिएको छ। तर प्रहरीले अनुसन्धानको क्रममा रहेको भन्दै अनुसन्धानमा तानिएका थप व्यक्तिहरूको नाम खुलाउन चाहेको छैन। 7 जना बिचौलियाको खोजीसँगै अन्य भिआइपी माथि समेत अनुसन्धान गरिरहेको प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा कस्तो सफलता पाउँछ आम नागरिकले चासोका साथ हेरिरहेका छन्। राजनीतिक वृत्तमा ठुलै खैला बैला, अनुसन्धानमा हस्तक्षेप होला कि नहोला? बिचौलिया तत्कालीन गृह सचिव, गृहमन्त्रीदेखि मन्त्री दलका नेतादेखि आफन्त सहयोगीसम्मको सञ्जाल मार्फत नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने खेल भएको थियो। जब यो योजना असफल भयो त्यसपछि एकपछि अर्को गर्दै पोल खुल्यो। नेपालीलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने सङ्गठित गिरोहमाथिको अभियोग पुष्टि भएमा कुन कुन कानुनी कारबाही हुन सक्छ त? चासो बढ्न थालेको छ।
सदनदेखि सडकसम्मै हलचल, हदैसम्म कारबाहीको माग। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा अर्बौंको ठगीमा संलग्न गिरोहमाथि हदैसम्मको कारबाही हुनुपर्ने, राजनीतिक संरक्षण हुन नहुने आवाज सदनदेखि सडकसम्मै उठिरहेको छ।
प्याच कोर्समा हामी 2 वर्षदेखि लागिरहेछौँ।
गृह कार्य दलको प्रतिवेदन अझै सार्वजनिक गरिएको छैन। यही प्रतिवेदनमा खेलेर झापा, मोरङ, सुनसरी, गोर्खा, कास्की, बागलुङ, अर्घाखाँची र दाङ लगायत जिल्लाका 875 जनाबाट प्रति व्यक्ति 10 देखि 50 लाखसम्म उठाइएको थियो। गिरोहले कैयौंलाई शरणार्थीका रूपमा नक्कली कार्ड पनि बनाइदिए। काम नभएमा पैसा फिर्ता गरिदिन्छु भनी ग्यारेन्टीको रूपमा रित नपुगेका र पर्याप्त रकम नभएका 8 करोड बराबरको चेकहरू समेत साटिए। भुटानी शरणार्थीका नाममा परिचय पत्र बनाएर ठगी गर्ने गिरोहको कनेक्सन यति बेलासम्म गृह मन्त्रालयका कर्मचारी सचिवदेखि गृहमन्त्रीसम्म पुगिसकेको छ। भुटानी शरणार्थीका नाममा परिचय पत्र बनाएर ठगी गर्ने गिरोहको कनेक्सन यति बेलासम्म गृह मन्त्रालयका कर्मचारी सचिवदेखि गृहमन्त्रीसम्म पुगिसकेको छ। गृहको प्रतिवेदनले नै थप भएका 429 जना नै नक्कली भएको खुलासा गर्दा समेत सरकारी तौरबाट यो प्रकरण सच्याउने प्रयास भएन। बरु रामबहादुर थापा र बालकृष्ण खान गृहमन्त्री भएको समयमा गृह सचिव महेश्वर नेउपाने र टेकनारायण पाण्डे ठगी गिरोहकै सहयोगी बनिदिए। शरणार्थी सम्बन्धी विभिन्न समयमा नीतिगत निर्णय समेत गरेर सरकारी तौरमै बिचौलियाको ठगी धन्दालाई सघाउने काम भएको बारे प्रहरी कसरी अनुसन्धान र कारबाही गराउने भन्नेमा अल्मलिएको छ। प्रमाणीकरणमा छुटेका शरणार्थीको नाममा गृह मन्त्रालयबाट कार्यदल गठन गर्नेदेखि त्यसको प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा पटक पटक भएका निर्णयले ठगीमा सघाएको देखिएपछि कसरी मुद्दा चलाउने भन्ने कानुनी बहस समेत सुरु भएको छ।
एउटा ठगी मुद्दा र एउटा सङ्गठित अपराधमा मुद्दा चल्ने भन्ने कुरा हामीले सुनेका छौँ। तर अब अनुसन्धान गर्दै जाँदाखेरि त्यो सिलसिलामा कुनै नक्कली कागजात, सरकारी कागजातहरू बनाएको पनि फेला पर्यो भने फेरि लिखत सम्बन्धी कसुर पनि चल्न सक्छ। त्यसै गरी अब यसमा सरकारी कर्मचारी, राष्ट्र सेवकहरू चाहिँ ले पैसाको लेनदेन गरेर अनुचित कार्य गरेका छन् या कुनै गैरकानुनी काम गरेका छन् भने भोलि भ्रष्टाचारतिर पनि मुद्दा चल्न सक्छ। त्यसकारण त्यो चाहिँ अनुसन्धानबाट कतिको देखिन्छ। त्यो सङ्गठित अपराध जोड्नुपर्ने कारण चाहिँ यो 60 दिनसम्म अनुसन्धान गर्ने म्याद पाइन्छ, अरूमा नर्मल केसमा 25 दिन पाइन्छ, यसमा 60 दिन पाइने भएले त्यो लोभले अनुसन्धान गर्ने टाइम धेरै हुने भएले यो सङ्गठित अपराध जोड्ने चलन छ। तर वास्तवमा यो जुन अहिले बाहिर जुन जति पनि अहिले हामीले समाचार सुनेका छौँ, सङ्गठित अपराध भनेको यो एकदमै प्राविधिक विषय हो।
नेपालीलाई भुटानी शरणार्थी बनाएर मानव तस्करीकै शैलीमा भएको करोडौंको ठगी प्रकरणलाई सङ्गठित अपराधका रूपमा अनुसन्धान अघि बढाइएको छ। ठगीमा प्रत्यक्ष रूपमा सघाउने, नीतिगत रूपमा सघाउने विरुद्ध समेत कारबाही हुनुपर्ने आवाज उठेको छ। अभियुक्तहरूमाथि भूमिका र संलग्नताको प्रकृति हेरेर बढीमा 5 वर्षसम्म कैद, 5 लाखसम्म जरिवाना वा दुवै र घटीमा 3 वर्ष कैद र 2 लाखसम्म जरिवानाको सजाय हुन सक्छ। यसमा संलग्नताको प्रकृति अनुसार कसुर केही थपघट हुन सक्छ।
नेपाली नागरिकलाई जस्तो अस्ति भर्खरै पनि एकजना नेपाली जोडीलाई विदेशमा यो मानव तस्करी गरे भनेर मुद्दा चल्यो। तस्करी भनेको मतलब मानव बेचबिखन। भोलि अब यो पैसा लिएर मानवलाई के नेपाली नागरिकलाई अमेरिका जुन लग्ने कार्य भयो, भोलि यो ट्राफिकिङको पनि, ह्युमन ट्राफिकिङको पनि विषय हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब कुन मुद्दा कसरी रूप परिवर्तन भएर जान्छ, अब अनुसन्धानबाट कन्क्लुजन के निक्लिन्छ, त्यसको आधारबाट यसको प्रक्रियाहरू अगाडि बढ्ने हो। र मानव बेचबिखन हो भने त्यसको छुट्टै प्रक्रिया हुन्छ। अब सङ्गठित अपराधको फेरि छुट्टै प्रक्रिया चाहिँ।
सङ्गठित अपराध अनुसन्धानको कानुनी व्यवस्था अनुसार प्रहरीले पहिलो पटक म्याद थपेको मितिले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउनेछ। यो मुद्दालाई आगामी जेठ 12 गतेसम्ममा सरकारी वकिल कार्यालय मार्फत अदालत लग्नुपर्ने कानुनी बाध्यता अनुसार प्रहरीले अनुसन्धान र पक्राउको क्रमलाई तीव्रता दिइरहेको छ। जेठ 12सम्म अदालतमा पुग्दै मुद्दा, कहिले खुल्ने अरू घोटालाका फाइल?
नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको प्रहरी अनुसन्धानले नागरिकमा सुशासनको आशा जगाएको छ। प्रचण्ड सरकार ठग र भ्रष्टाचारीमाथि कारबाहीको अभियानबाट पछि नहटोस्। अरू पर्दा राजनीतिक हस्तक्षेप हुँदैन भन्ने आफू र आफ्ना पर्दा जोगाउने खेल नहोस्। हवस् त आजलाई यति नै। तपाईसँग पनि केही सूचना र जानकारी भएमा टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।